वक्ता मित्रहरूले धेरै महत्त्वपूर्ण कुराहरू भनिसक्नु भएको छ। विशेष गरेर यो भिजिट नेपाललाई कसरी सफल बनाउन सकिन्छ, विशेष गरेर बाहिरबाट आउने पर्यटकहरूलाई कसरी पूर्वाधारयुक्त सेवा उनीहरूलाई चाहिँ प्रदान गर्न सकिन्छ, त्यसको बारेमा आफ्नो किसिमले चाहिँ केही महत्त्वपूर्ण तयारी हुनु जरुरी छ। हुनलाई त हामीले एउटा लक्ष्यको रूपमा लौ 20 लाख मान्छे नेपालमा ल्याउँछौँ भन्ने कुरा चाहिँ भनिरहेका छौँ, तर नेपालमा कति मान्छे आए त्यो महत्त्वपूर्ण नै होला, तर त्योभन्दा पनि ज्यादा महत्त्वपूर्ण कुरा के देखिन्छ भनेपछि आएको मान्छेले कति खर्च गर्यो। भिजिट इयरको सन्दर्भमा हामीले खालि व्यक्तिको बारेमा या मान्छेको सङ्ख्याको बारेमा मात्रै लक्ष्य निर्धारण गर्ने होइन कि वास्तवमा चाहिँ त्यसलाई त्यो क्वालिटी पर्यटक हो कि होइन र त्यसले चाहिँ नेपालमा आएर नेपालको विभिन्न स्थानहरूमा घुमेर खर्च गरेर नेपाली समाजमा चाहिँ त्यसको के इम्प्याक्ट त्यसले दिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यस हिसाबले अब केही महत्त्वपूर्ण पर्यटकीय स्थलहरू छन्, जस्तो काठमाडौँ होला या चाहिँ पोखरा होला, चितवन होला। अब यो दुई तिन ठाउँमा चाहिँ आएर मात्रै पर्यटकहरूलाई लगेर मात्रै हाम्रो भ्रमण वर्ष सफल हुन सक्दैन। हामीले विशेष गरेर सरकारले पनि यो पूर्वाधार विकासको क्षेत्रमा केही महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण कामहरू गर्नुपर्ने आवश्यकता छ। नेपालमा चाहिँ हिमालहरू पनि छन्। हिमालमा चाहिँ एक किसिमको हिडन बाहिरको जनताका लागि, बाहिरको मान्छेहरूको लागि विशेष गरेर उत्सुकता देखाउनु पर्ने किसिमको चाहिँ समाज पनि त्यहाँ विद्यमान छ। हामीसँग आदिवासी जनजातिहरू छन्। अस्ति म चाहिँ आफै मुस्ताङतिर जाँदाखेरि पनि त्यहाँको चाहिँ प्रकृतिको, त्यहाँको जनजीवनको आफ्नै किसिमको परिवेश छ। अब ती ठाउँलाई पनि हामीले चाहिँ बाहिर देखाउन सक्यौँ। त्यस्तै प्राकृतिक रूपमा पहाडहरू, बाटो घाटो, बस्ती, चौरी जस्ता कुराहरू, यस्ता कुराहरू छन् कि वास्तवमा चाहिँ ती ठाउँलाई बाहिरका मान्छेका अगाडि हामीले चाहिँ तिनलाई चाहिँ देखाउन सक्ने अवस्था आयो भनेपछि मलाई लाग्छ कि नेपालको संसारभरि पहिचान बढ्छ, नेपालमा मान्छेहरूको आउने सङ्ख्या, नेपाल हेर्ने मान्छेहरूको सङ्ख्या पनि चाहिँ बढ्छ। त्यसै गरेर हामीले चाहिँ हिमालमा पनि त्यस्ता कार्यक्रमहरू, पहाडमा पनि, तराईमा पनि गर्न सक्छौँ, पूर्वमा पनि गर्न सक्छौँ, पश्चिममा पनि गर्न सक्छौँ। सुदूरपश्चिम, मध्यपश्चिम पनि पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ छ। पोहोर साल म चाहिँ खप्तड जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ जुन किसिमको छटा छ, त्यहाँ मान्छेहरूको बस्ती छैन, लामो चाहिँ पाटनहरू त्यहाँ छन्, गाई, यो विभिन्न वन्यजन्तुहरू पनि चाहिँ त्यहाँ ती ठाउँमा छन्। त्यस्तो ठाउँमा पनि यदि हामीले चाहिँ बाहिर ती ठाउँका बारेमा पनि बाहिर का मान्छेहरूलाई ल्याएर त्यहाँ चाहिँ पूर्वाधार, होटेल व्यवस्था जुन किसिमले हुनुपर्ने हो त्यो बाटोमा चाहिँ हामीले केही काम गर्न सक्यौँ भने त्यसले पनि चाहिँ केही महत्त्व राख्छ। अब वास्तवमा युवाहरूको सन्दर्भमा म चाहिँ लामो समयदेखि युवाको फाँटमा मैले चाहिँ काम गरेको छु। विशेष गरेर म चाहिँ विद्यार्थी सङ्गठनको पृष्ठभूमिमा आएको हुँ। मैले चाहिँ आफ्ना बारेमा भन्नुपर्दाखेरि म स्कुलमा 10th क्लासमा पढ्दाखेरि चाहिँ म नेपाल विद्यार्थी सङ्घको सचिवको रूपमा काम गरेँ। कलेजमा गएपछि म सोबिउ सचिवको रूपमा काम गरेँ। अनि नेपाल विद्यार्थी सङ्घको केन्द्रमा जाँदाखेरि केन्द्रीय सदस्य, उपाध्यक्ष, विशेष गरेर चाहिँ यो केन्द्रीय अध्यक्ष पनि नेपाल विद्यार्थी सङ्घको भयो। कमसेकम 48 सालतिर मैले चाहिँ भयो। म 4-5 वर्ष त्यो सङ्गठनलाई पनि मैले चाहिँ चलाएको हुनाले, त्यसको नेतृत्व गरेको हुनाले युथहरूको समस्यालाई नजिकबाट हेर्ने, निहाल्ने, उनीहरूको एक्सपेक्टेसनहरू जुन छन्, के छन् त, उनीहरूले चाहेको के छन् भन्ने कुरा चाहिँ बुझ्ने मैले चाहिँ अवसर पाएको छु। र अब एक दुईचोटि गभर्मेन्टमा मिनिस्टरको रूपमा जाँदाखेरि पनि हाम्रो सरकारको सामर्थ्य के हो, राज्यको सामर्थ्य के हो, मान्छेको एक्सपेक्टेसन र त्यसको बिचको के कुराको चाहिँ सन्तुलन हो त भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण छ। अब पोलिटिक्स र अरू कुरोको बिचमा अलिकति फरक छ। पोलिटिक्स पनि एउटा प्रतिस्पर्धा, एउटा दौड त पोलिटिक्स पनि हो, तर सामान्य दौड र पोलिटिकल दौडको बिचमा फरक के छ भने सामान्य दौडमा जो अगाडि आयो त्यो जित्छ, तर राजनैतिक दौडमा चाहिँ आफू सँगसँगै सबैलाई, देशैलाई, समाजैलाई जुन मान्छेले अगाडि ल्याउन सक्दछ राजनीतिमा चाहिँ त्यो जित्छ। त्यसकारण राजनीति एउटा व्यापक परिचालनसँग, मान्छेहरूको परिचालनसँग यो चाहिँ सम्बन्धित छ र मान्छेहरूको व्यापक परिचालन गर्दाखेरि हामी एउटा यस्तो समाजमा छौँ भन्ने कुरालाई जहिले पनि हामीहरूले महसुस गरिराख्नुपर्छ कि जहाँ धेरै डिफ्रेन्ट फेसेसहरू छन्। यही समाजमा दलित बसेको छ, महिला बसेको छ, जनजाति बसेको छ, मधेस बसेको छ, पहाड बसेको छ, तराई बसेको छ र हाम्रो देश भनेको चाहिँ सबैलाई हामीले चाहिँ एक ठाउँमा ल्याउन सक्ने, एक हौँ भन्ने भावना पैदा गर्न सक्ने र एक हौँ भन्ने कुराका लागि उनीहरूलाई चाहिँ कमिट गर्न सक्ने, कमिटेड बनाउन सक्ने कुरा चाहिँ अहिलेको अवस्थामा हाम्रो चुनौती हो। यो चुनौतीलाई हामीले लामो अभ्यासबाट, केही महत्त्वपूर्ण अभ्यासबाट एउटा सर्टेन मुकामसम्म पुर्याएका छौँ। हुनलाई त धेरै मान्छेहरू जहिले पनि राजनीति भन्ने बित्तिकै अलिकति निराशाको कुरो गरिराखेका म चाहिँ पाउँछु, तर हामीले हेक्का राख्नु पर्ने, ध्यान दिनुपर्ने कुरा के हो भनेपछि राजनीतिक कुरा पनि, राजनीतिमा भएका मान्छेहरू पनि यही समाजका प्रोडक्टहरू छन्। हाम्रो उद्योगी व्यापारीले कस्तो पर्फर्मेन्स दिइरहेका छन्, हाम्रो टिचरले कस्तो पढाइरहेका छ, हाम्रो प्रशासनमा गएका मान्छेहरूले कस्तो काम गरिरहेका छन्, हाम्रो फिल्ममा भएका अभिनयकर्ताहरू या चाहिँ फिल्ममा भएका कलाकारहरू उनीहरू चाहिँ कस्तो किसिमको फिल्म या कस्तो किसिमको फिल्महरू उनीहरू चाहिँ बनाइरहेका छन् या फिल्म उद्योगलाई कुन किसिमले कुन ठाउँमा पुर्याइरहेका छन्, ती सबै कुरा जस्तै राजनीति पनि यही समाजको हिस्सा हो र यसको प्रस्तुति पनि औसत किसिमकै हुन्छ भन्ने कुरालाई चाहिँ सबै हामीले मान्नुपर्ने, स्वीकार गर्नुपर्ने हुन्छ। एक ठाउँलाई चाहिँ ओभर एक्सपेक्टेसन गर्ने बित्तिकै अनि फ्रस्ट्रेसन सुरु हुन्छ। हामीले चाहिँ राजनीतिमा भएका मान्छेहरू देउता हुन्, राम्रा हुन्, असल हुन् र उनले यस्तै बन्नुपर्छ भनेर एउटा चाहिँ रोल मोडल हामीले चाहिँ पहिले निर्धारित गरिदिन्छौँ र हामीले चाहिँ उनीहरूको पर्फर्मेन्सको लेभललाई, उनीहरू कस्तो किसिमले पर्फर्म गरिरहेका छन् भन्ने त्यसलाई जज गर्ने सूचकाङ्कको पनि हामीले चाहिँ निर्माण गर्न सक्दैनौँ। त्यस बेला चाहिँ केही फ्रस्ट्रेसनहरू हुन्छन्। तर यथार्थ कुरो के हो भने हाम्रो नेपाल चाहिँ बिस्तारै अगाडि नै बढिरहेको छ। बिचमा हामीले चाहिँ देखेका थियौँ यत्रो ठुलो द्वन्द्व भएको थियो, 15,000 मान्छेहरू चाहिँ मरेका थिए। अस्ति मात्रै दुई दुईवटा संविधान सभाको निर्वाचन हामीले गऱ्यौँ। संविधान बन्न सक्ने हो कि होइन भन्ने किसिमको परिस्थिति पनि थियो। यसको बावजुद पनि हामीले चाहिँ सबै नेपालीलाई एकै ठाउँमा ल्याएर 90% सभासदहरूलाई चाहिँ एग्री गराएर हामीले चाहिँ मुलुकमा संविधान दियौँ। संविधान बनाइसकेपछि त्यसको कार्यान्वयनमा केही जटिलता हुन्छ कि भन्ने चिन्ता चासो थियो। संविधानको कार्यान्वयन गर्ने कुरामा पनि चाहिँ हामी सफल भयौँ र तीन तीन चरणमा तीन तीन तहको हामीले चाहिँ निर्वाचन गर्ने कुरामा पनि सफल भयौँ। एउटा सरकार बनाएको छ, सरकारले बनेको गरेको कामका बारेमा मान्छेमा निराशा छ, कतिपय चाहिँ असहमति पनि छ। तर म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने हामीले चाहिँ यो जनमतलाई चाहिँ पेरियोडिक लेभलमा आवधिक रूपमा चाहिँ स्वीकार गरिसकेका छौँ। 5 वर्षका लागि कसै न कसैलाई हामीले चाहिँ दायित्व दिइसकेका छौँ। एकचोटि 5 वर्षसम्म काम गर्ने उनीहरूलाई पनि मौका दिउँ। उनीहरूले जनताका बिचमा जे कमिटमेन्ट गरेका छन्, जे बोलेका छन्, त्यसको बारेमा जान्ने, बुझ्ने, हेर्ने काम चाहिँ जनताको हो र त्यो 5 वर्षपछि जनताले त्यो कुरोलाई चाहिँ हेरेर बुझेर उनीहरूको बारेमा यिनीहरूको पर्फर्मेन्स ठिक थियो कि थिएन भनेर चाहिँ जजमेन्ट दिन सक्छ। त्यसकारण कहिलेकाहीँ हामी नेपाली कङ्ग्रेसका मान्छेहरू अपोजिसनमा हुँदाखेरि पनि कतिपय मान्छे के भन्छन् भने सोसियल मिडियामा धेरै विरोध भइरहेको छ, तपाईँहरूले लिड गर्नु पर्यो, बाहिर आउनु पर्यो, सडकमा आउनु पर्यो, आन्दोलन गर्नु पर्यो, कम्युनिस्टहरू चाहिँ भनेर कतिपय मान्छे त भन्छन् कम्युनिस्टहरू अपोजिसनमा भएको भए यो हुन्थ्यो त्यो हुन्थ्यो भनेर भन्छन्। तपाईँहरू पनि त्यही रूपमा आउनु पर्यो भन्दाखेरि जहिले पनि हामीले चाहिँ के भनिरहेका छौँ भने प्रजातन्त्रमा जहिले पनि एक थरी मान्छे मात्रै सत्तामा जाने हुन्, सबै सँगसँगै सत्तामा जान सक्दैनन्, एक थरी अपोजिसनमा बस्छन्। त्यसकारण अपोजिसनले गलत कुराको विरोध गरेर अगाडि बढ्ने कुरा आफ्नो ठाउँमा छ, तर सरकारले काम गर्नका लागि सरकारलाई काम गर्ने वातावरण दिनु भनेको चाहिँ अपोजिसन कमजोर हुनु होइन। हामीले सदनमा पनि सडकमा पनि विभिन्न ठाउँमा विभिन्न किसिमका कुराहरू राखेका छौँ भन्ने कुराहरू चाहिँ हामी भन्दै आइरहेका छौँ। र अहिले पनि सरकारले जुन यो भिजिटियर अहिले चाहिँ पर्यटन वर्ष राखिरहेका छ, त्यो काममा पनि अपोजिसनको हैसियतले पनि पार्टीको हैसियतले पनि हामीले चाहिँ आफ्नो किसिमले सघाउ पुर्याइरहेका छौँ र यो वर्ष सफल हुनुपर्छ ताकि यसलाई चाहिँ पर्यटकहरू नेपालमा आउनुपर्छ र ती ठाउँहरू पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँलाई पर्यटकहरूले आए हेरे भनेपछि बाहिरको सभ्यता यहाँ आउँछ, यहाँको कुरा बाहिर जान्छ। यो बाटोमा हामी अगाडि बढ्नुपर्छ भन्ने सोचमा हामी छौँ। तपाईँहरूसँग इन्टरेक्सन भयो, छलफल भयो, पहिले पनि धेरै महत्त्वपूर्ण साथीहरूले महत्त्वपूर्ण विचारहरू राख्नुभयो, त्यसको लागि धन्यवाद छ। अहिले फेरि पनि हुनुहुन्छ। अब म चाहिँ अहिले फेरि धनगढी एयरपोर्टको पनि टाइम भएको हुनाले मैले तपाईँहरूसँग क्षमा माग्नुपर्ने हुन्छ। धन्यवाद। धन्यवाद।